दिनमा भोकै लाउन गाँठे, रातको निदै हरायो। जति बेलै तिम्रै झलेको पागल जस्तै गरायो। हो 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 होहोरीमै।
17 वर्ष काटिसके, 18मा टेकेको, ऐना हेर्दै बाबै मैलाई कति राम्री देखेको। हो होहोरीमै।
हे साँचो बोल झुटो नबोल नि, बिना भानी बोयफ्रेन्ड त होला नि साला।
हे छैन अझै कोही कोनी बनेको, के हो फेरि बोयफ्रेन्ड भनेको सल्लाह दुवैले।
हे केटा भनेपछि छौ मर्नी, जाने रानी नजाने झै गर्ने साला।
हे माया गर्ने केही मेसो पाउँदैन, गाउँकी केटी अङ्ग्रेजी आउँदैन सल्लाह दुवैले।
बट्यौ डोरी कालो लामो झरना जस्तै केसैमा, गुन्यो चोली मिठो बोली फस्यो केटो त्यसैमा। हो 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 होहोरीमै। लौ नानी यस्तो भएमा किन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन।
फुलै हेर्छु जुनै हेर्छु झलीको नमेटिने, आज भोलि सपनीमा हजुर नभेटिने। हो होहोरीमै। लौ नानी यस्तो भएमा किन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन।
हिँड्छौ तिमी हाँसको चालमा ढलक ढलक ढल्किँदै, लुकी लुकी हिँड्छु आम्मै तिम्रै पछि पल्किँदै। हो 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 होहोरीमै। लौ नानी यस्तो भएमा किन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन।
डाक्यौ भेटिन देउरालीमा साँझ परेसी झमक्कै,
रातको निदै हरायो, जति बेलै तिम्रै झलेको पागल जस्तै गरायो। हो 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 होहोरीमै लौ नानी यस्तो भए म किन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन।
17 वर्ष काटिसके 18मा टेकेको, ऐना हेर्दै बाबै मैलाई कति राम्री देखेको। होहोरीमै लौ नानी यस्तो भए म किन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन।
सिउँदो तिम्रो सिन्दुर मेरो सपना त ठुलै छ, साथी बाहिर जाँदा डर होस् घरमा दुलै छ। हो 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 होहोरीमै लौ नानी यस्तो भए म किन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन।
जन्म घर त छोड्नै पर्छ यो छोरीको कारीमै, बेको कुरा गर्दा बाबै लाउने बाबै सारीमै। होहोरीमै लौ नानी यस्तो भए म किन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन।
रातो कुर्ता रातै साला कालो चस्मा आँखैमा, कति स्वाको कानमा झुम्का फुली लाउँदा नाकैमा। हो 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 होहोरीमै लौ नानी यस्तो भए म किन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन, तिमी बिना सानी एकछिन बाँच्नै सकिन।
कति साको दौरा सुरुवाल शिरमा टोपी ढाकैको, मनको कुरा नबुझे नि बुझिसके आँखैको। होहोरीमै लौ नानी यस्तो भए म किन, तिमी बिना।
ताली दिउँ। लौ न नि यस्तो भए म किन। अफ्रिकामा छायाङ्कन भएको यो निकै प्रिय अहिले टिकटकमा सर्वाधिक हिट गीत सुरेश अञ्जान उहाँको शब्द संगीत हो। लय पनि आफै शब्द पनि आफै बनाउने सुरेश अञ्जानलाई जोरदार ताली दिउँ। इन्द्रेणीमा हार्दिक हार्दिक स्वागत सहित। र सुरेश अञ्जानसँग गाउनुभएको थियो निकै मिठो आवाज। यो आवाज यो देश खाने आवाज छ। म अञ्जीता विश्वकर्मालाई हार्दिक हार्दिक सम्मान गर्दछु। यता सुरेश अञ्जानसँगै अञ्जीता विश्वकर्मा लौ न नि यो भाका हरेकका घर घरमा गुन्जेको छ टिकटकबाट। सबले टिकटक बनाई आनन्दले जीवन काट्छन्, लाइक्स कमेन्ट बनाई है। जोरदार ताली। आज हाम्रो सुरेश अञ्जान भाइ धेरै पछि आउनु भएको छ। उहाँ अति राम्रो कलाकार हुनुहुन्छ। उहाँलाई युवराजजी र घनश्यामजीले साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो अञ्जीता विश्वकर्माज्यूलाई मनमाया वाइबा किसान बजगाई र शर्मिला पौडेलले साथ दिनुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद। त्यसै गरी प्रतिमा कणेल, सोनाम पुन, सफलता रेग्मी सहित यता आमाहरू उनामा लगायत सबैलाई हार्दिक सम्मान छ। अर्जुन छत्र, कृष्ण दाई, कृष्ण दाई, जुस दाई लगायत प्रविधि संयोजक दीपक घिमिरे सहित हाम्रो मिलन सापकोटा, नवीन सिगदेल र नारायण आचार्य मार्टिन, भूपेन्द्र पराजुली, खुमबहादुर, डिलबहादुर, निगुर, लोकेश, अशोक चौधरी लगायत मन्जु टिका, दिलीप खड्का, दीपक केसी र भक्तबहादुर देउवा 9841489835 मा फोन गर्नुहोला। आज यति मिठो गीत गाउनुभयो, यहाँका सबै यति राम्रो नाच्नुभयो, योगाको गुरु पनि अनि नयाँ बहिनीहरू आएको त्यस्तै राम्रो नाच्ने, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। सिल्भर 6 वार्म थेरापी ओइल, त्यसै गरी सोफा स्टोरबाट तपाईँलाई धेरै धन्यवाद। तपाईँको विवाह छोराछोरीको कसैको छ भने सोफा स्टोरले यहाँबाट गएपछि सोफा स्टोर केन्द्रीय कार्यालय भक्तपुरबाट सस्तोमा व्यवस्था मिलाइन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। के भन्नुहुन्छ आज?
पछिल्लो समयमा मौलिक गीत सङ्गीतहरू हराउँदै गएका छन्। छाडा गीतहरूलाई दर्शकले मन पराउनु भएको छ। त्यो समयमा पनि हामीले एउटा मौलिक आफ्नै माटोकोपनलाई उचालेर शब्द सङ्गीतमा एउटा गीत बनाएका छौँ। लौ न नि यस्तो भए म किन। अत्यन्तै छोटो समयमा धेरै माया पाएका छौँ। झन्डै झन्डै 14 लाखभन्दा बढीले टिकटक बनाउनु भएको छ भने 5 मिलियन क्रस भ्युज भएको छ युट्युबमा। ट्रेन्डिङ वानमै टिकटकमा केही समय बस्यो। तपाईँहरूको यो माया साथको लागि म लगायत मेरो टिम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। मेरो आफ्नै शब्द सङ्गीतमा निर्माण भएको थियो भने मलाई स्वरमा साथ दिनुभएको थियो सुमधुर स्वरको धनी अञ्जीता विश्वकर्मा।
यो कसरी मिल्यो तपाईँको अफ्रिकामा छायाङ्कन भन्नुहोस् त?
एउटा जोडी हुनुहुन्छ विष्णु गिरी र अनुष्का घरती, जो अफ्रिकामा बस्नुहुन्छ। अफ्रिकनहरूलाई नचाहेर टिकटकमा भाइरल हुनुहुन्छ। उहाँले अफ्रिकामा सुटिङ गर्नुभएको छ, अत्यन्तै मेहनत गर्नुभएको छ। म सम्झिन चाहन्छु हाम्रो टिमलाई विष्णु गिरी, त्यसै गरी अनुष्का घरती छेत्री हुनुहुन्छ जो यसको कोरियोग्राफर डाइरेक्टर हुनुहुन्छ। टिमलाई पनि सम्मान छ।
विष्णु गिरी, अनुषा घरती, हाम्रो सम्मान सधैँ छ उहाँप्रति है। अञ्जीता बहिनी यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो कृष्ण कणेल दाई लगायत सम्पूर्ण यो इन्द्रेणी होल टिमलाई। म अञ्जीता विश्वकर्माको तर्फबाट सबैजनालाई नमस्कार भन्न चाहन्छु। एकदमै छोटो समयमा धेरैभन्दा धेरै माया गरिदिनु भएको लौनानी गीत सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै हजुरहरूको माया पाइरहनेछु भन्न चाहन्छु।
सुरेश भाइ के गीत गाउने दोहोरी?
सल्लाह धुपैले भन्ने गीत गाउनु।
सल्लाह धुपैले जोरदार ताली। गणेश गुरुङ र विश्वमाया गुरुङ, यो निकै मिठो गीत सल्लाह धुपैले।
हे पाउँछौ सधैँ हेलो र हाई भन्न, जे जे भन पाउँदिनौ भाइ भन्न। सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। हेलो र हाई भन्न, जे जे भन पाउँदिनौ भाइ भन्न। सल्लाह धुपैले, सल्लाह धुपैले सानो भने यो ज्यानको बन्देऊ न मनैदेखि I love you भन्देऊ न।
हे मैलाई पाउन यहाँसम्म धारै छ, ठुलै आशा लिएर आरै छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। यहाँसम्म धारै छ, ठुलै आशा लिएर आरै छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे एउटा कुरा मलाई त थाहा छैन, अन्जिताको बेभो कि भा छैन।
हे टाढा होइन नजिकै बनाउला, तिमीले भन अनि म भनौला। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। नजिकै बनाउला तिमीले भन अनि म भनौला। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे साँचो बोल झुटो नबोल नि, बेना भानी बोयफ्रेन्ड त होला नि।
हे छैन अझै कोही कोनी बनेको, के हो फेरि बोयफ्रेन्ड भनेको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। छैनको बनेको के हो फेरि बोयफ्रेन्ड भनेको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
केटा भनेपछि छौ मर्नी, जाने रानी नजाने झै गर्ने।
हे माया गर्ने केही मेसो पाउँदैन, गाउँकी केटी अङ्ग्रेजी आउँदैन। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। केही मेसो पाउँदैन, गाउँकी केटी अङ्ग्रेजी आउँदैन। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे आँट गर पिरती टिकाउने, मै छु तिमीलाई अङ्ग्रेजी सिकाउने।
हे कुमार गाउँमा लाइएन कहिले नि यस्तै केटा चाहिया थो चाहिन नि। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। कहिले लाइन नि यस्तै केटा चाहिया थो चाहिन नि। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे आउँछु अब घरैमा माग्नलाई, नदिएमा तयार हौ भाग्नलाई।
सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, घरैमा माग्नलाई नदिएमा तयार हौ भाग्नलाई। साला धुपैले, साला धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। साला धुपैले,
तिमीले यो ज्यानको भइजान्छु भगाएर पोखरा लैजान्छु।
हे तिमी बिना म बाँच्नै सकिन लौन हजुर यस्तो भए म किन। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, म बाँच्नै सकिन लौन हजुर यस्तो भए म किन। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे तिम्रो नजर मैतिर गयो त कहिलेबाट यो हाल भयो त।
हे राखेकी छु दिलैमा लेखी फिदा भए भेटेकै दिनदेखि। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, दिलमा नाम लेखी फिदा भए भेटेकै दिनदेखि। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे लजायौ नि मुहारै छेकेर फिदा भयो के कुरा देखेर।
सानो पहिले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, मुहारै छेकेर फिदा भयो के कुरा देखेर। साला
जिए तिम्रो त्यो चोलीमा तिमी फिदा यो मेरो बोलीमा।
साला धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, तिम्रो चोलीमा तिमी फिदा यो मेरो बोलीमा। साला धुपैले, साला धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, साला धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे आँटी हाले नछोड्ने जस्तो छ कृष्ण दाजु यो जोडी कस्तो छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, नछोड्ने जस्तो छ कृष्ण दाजु यो जोडी कस्तो छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे यो जानले त आट्यो नि बेगर्नी कृष्ण दाजु भन्दिनुस् के गर्ने।
सल्लाह धुपैले, साला धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, आँट गर्यो बेगर्ने कृष्ण दाजु भन्दिनुस् के गर्ने। सल्लाह धुपैले, साला धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, साला धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
ए आफ्नै मर्जी जे गर्नु गर्नु, पहिले बिहे नभावा बे गर्नु। सल्लाह धुपैले, सल्लाह धुपैले
सानो निद्रामा बिउजायो तिम्रो रूपैले, जे गर्नु गर्नु पहिला बिहे नभए बे गर्नु। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे माया बस्यो हाँसेर बोलेर कानको मुन्द्रा देउ मलाई खोलेर। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, हाँसेर बोलेर कानको मुन्द्रा देउ मलाई खोलेर। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे आउँदैछ नि लगनको महिना त घडी लैजाऊ ए सानुले बैना त।
सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, ए लगनको महिना त घडी लैजाऊ सानुले बैना त। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले
फुट्छ नि घडी नदेऊ पिराती छुट्छ नि। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। भकानो फुट्छ नि घडी नदेऊ पिराती छुट्छ नि। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे तिम्रो लागि जे पनि किन्छु भो त्यसो भए रुमालाई दिन्छु भो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। जे पनि किन्छु भो त्यसो भए रुमालाई दिन्छु भो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे जिन्दगीमा नभइदेऊ ठुस्काना दिए हुन्छ ओठैको मुस्काना। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। नभइदेऊ ठुस्काना दिए हुन्छ करोडको मुस्काना। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे कालले साँचे तिम्रैलाई बाँच्दिउँला बिहानै बेलुका हेरेरै हाँस्दिउँला। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। तिम्रैलाई बाँच्दिउँला बिहानै बेलुका हेरेरै हाँस्दिउँला। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
ए रामसीता झैँ यो जोडी बन्छ नि, मसँग त धन छैन मन छ नि। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। यो जोडी बन्छ नि, मसँग त धन छैन मन छ नि। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे तिम्रै काखमा जाओस् यो सास बरु रुखै मुनि भए नि बास बरु। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। जाओस् यो सास बरु रुखै मुनि भए नि बास बरु। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह
अन्जिताको यही न्यानो काख हुन्छ, तिम्रो माया करोड लाख हुन्छ। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। यही न्यानो काख हुन्छ, तिम्रो माया करोड लाख हुन्छ। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे अब हामीले नसोचौँ के गरम दाइलाई साक्षी राखेर बेगरम। साला दुबईले, साला दुबईले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। नसोचौँ के गरम दाइलाई साक्षी राखेर बेगरम। साला दुबईले, साला दुबईले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। साला दुबईले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे कुरा बुझ्ने पतिज्यू पाएको फाइदै भयो इन्द्रेणी आएको। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। पतिज्यू पाएको फाइदै भयो इन्द्रेणी आएको। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
सुरेश अञ्जान र अञ्जीता विश्वकर्मा, यहाँलाई जोरदार ताली। यति मिठो गीत गाउनुभयो सल्लाह धुपैले। यो गणेश गुरुङ र विश्वमाया गुरुङले गाएको, उहाँहरूलाई धेरै सम्झना छ। गणेशजी नेपाल आए बेला इन्द्रेणीमा आउनुहोला। यति मिठो गीत गाउनुभयो, उहाँलाई अर्को साथीले साथ दिनुभयो, दिनेश ताम्राकार बजाङका भाइले, उहाँलाई पनि धन्यवाद। सुरेश भाइ के भन्नुहुन्छ?
यो एउटा दोहोरी मात्रै हो, दोहोरीमा सवाल जवाफ हुन्छ। उहाँ नाताले मेरो अत्यन्तै दिदी हो, सम्मानित दिदी हो, दिदीप्रति सम्मान छ। विशेष गरी इन्द्रेणी टिमले नेपालको कुना काप्चामा रहेको एउटा प्रतिभालाई उजागर गर्ने गर्छ, गाउँघरमा लुकेका प्रतिभालाई यसरी तपाईँहरू समक्ष ल्याउने गर्छ। त्यसै गरी दिन दुखी गरिबहरूलाई एउटा भगवान भएर हाम्रो कृष्ण कल्याण दाई उभिनुहुन्छ। त्यसको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ कृष्ण दाई लगायत इन्द्रेणी टिमलाई र तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। अत्यन्तै रमाइलो मान्नु भएको छ। हाम्रो लौरानी गीत बजारमा आइसकेको छ, त्यो गीतलाई माया गरिदिनु होला र फेरि फेरि इन्द्रेणी हामी आउन पाऊँ, यसै गरी नाच्न पाऊँ, रमाइलो गर्न पाऊँ। इन्द्रेणी टिम लगायत हाम्रो रूपक गिरी सर हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, यो आउने एउटा अवसर प्रदान गर्नुभयो।
अञ्जीता बहिनी के भन्नुहुन्छ? कस्तो मिठो आवाज।
Thank you दाई, धेरै धेरै धन्यवाद यो इन्द्रेणीको होल टिमलाई, विशेष गरी हाम्रो कृष्ण कँडेल दाईलाई लगायत सम्पूर्णलाई। एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भयो आज इन्द्रेणीमा। विशेष गरी मेरो भाइ हुनुहुन्छ, हामीले अब दोहोरीमा जे जस्तो भने पनि त्यो समाप्त गरेर हामी चाहिँ दिदीभाइकै हो होइन।
आमा कतिको रमाइलो लाग्यो?
रमाइलो लाग्यो बाबु, बल्ल बल्ल आर्मी पाएको रमाइलो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो हजुर?
एकदम रमाइलो लाग्यो।
अन्जिताको छोरी हुनुहुन्छ, एउटा गीत गाउनुहोस् त।
फुलै हेर्छु जुनै हेर्छु झलीको नभेटिनी, आज भोलि सपनीमा हजुर नभेटिनी। होहोरीमै लाउन नि यस्तो भए म किन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन, तिमी बिना राजै एकछिन बाँच्नै सकिन।
इन्द्रेणी कस्तो लाग्यो नानी?
राम्रो।
अति मिठो क्षमता भएका सञ्चारकर्मी पत्रकार, जसले समाजका दुःखका कुरा लेख्नुहुन्छ, बोल्नुहुन्छ, उसैलाई आज दुःख परिरहेको छ मानबहादुर ओली।
यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त कृष्ण दाईलाई धेरै धेरै धन्यवाद छ। यो इन्द्रेणी कार्यक्रम मार्फत, इन्द्रेणी मार्फत मेरो 2 वर्षीय छोरा क्रिस ओलीलाई यो अप्रत्याशित रूपमा भएको ब्लड क्यान्सर, जुन चाहिँ बोन म्यारोबाट विकसित हुने भनेर चाहिँ डाक्टरले चाहिँ भन्नुभएको छ, TLL अर्थात् बोन म्यारोबाट विकसित हुने, जो चाहिँ उपचारको लागि निकै समय लाग्ने र खर्चिलो पनि रहेको हुँदाखेरि मैले अब एक खालको सहयोगको सबैसँग आशा गरेको थिएँ। त्यसै अन्तर्गत यहाँले पनि मलाई यहाँ स्थान दिनुभएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यो सहजीकरण गरिदिने हुने हाम्रो बागिना समूहका संस्थापक अध्यक्ष एवं बागिना समूहका सल्लाहकार गोविन्द कोइरालाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले छोराको अवस्था अस्पतालमा किमो चलाउने काम चाहिँ भइरहेको छ। 2 वर्षको बच्चालाई पटक पटक रगत परीक्षण, पटक पटक किमो चढाउँदाखेरि मेरो मन अस्पतालमा बस्दाखेरि यति पीडामा हुन्छ कि त्यो व्यक्त गर्नै सकिँदो रहेनछ। जुन किसिमले हामीहरूले यो बच्चा बिरामी भइसकेपछि विभिन्न अस्पतालमा परीक्षणको लागि लग्यौँ, लाँदाखेरि यो सुर्खेतमा पहिचान हुन सकेन। काठमाडौँ आइसके पश्चात पनि करिब 2वटा जति अस्पतालमा गएर परीक्षण गर्दाखेरि बल्ल ब्लड क्यान्सर भएको चाहिँ पुष्टि भयो। डाक्टरहरूले त्यो भन्दाखेरि हामी एक किसिमले छाँगाबाट खसे जस्तै भएको थियौँ। पत्याउनै नसकिने, कल्पनाभन्दा बाहिरको समस्या भयो। त्यसले गर्दाखेरि अहिले उपचारमा म आफै पनि सुर्खेतको एउटा ग्रामीण क्षेत्रमा बसोबास गर्ने, ग्रामीण क्षेत्रमा हुर्किएको तर सुर्खेत जिल्लामा बसेर पत्रकारिता गर्ने भएको हुँदाखेरि मेरो अलिकति आर्थिक हैसियत भएन यो रोगलाई उपचार गर्नको लागि। तत्पश्चात म यसरी यहाँहरू जस्तै विभिन्न सङ्घ संस्था, विभिन्न सहयोग गर्ने व्यक्तित्वहरूसँग हात फैलाउँदै फैलाउँदै यहाँ आइपुगेको छु। जुन इन्द्रेणीले जुन यो समाजसेवा, दिनदुखीहरू, अप्ठ्यारोमा परेकोहरूलाई जो सेवा गर्नुभएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म यहाँ आइपुग्दाखेरि पनि एकदमै यो यहाँहरूले गरिरहेको कामप्रति एकदमै प्रसन्न भएको छु। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 गर्पन हो मेरो घर।
फोन नम्बर कति हो तपाईँको?
मेरो फोन नम्बर 9851122052। मेरो यसैमा ई सेवा पनि रहेको छ। सहयोग गर्न इच्छुक व्यक्तित्वहरूले सहयोग पनि गर्न सक्नुहुनेछ यसै नम्बरमा 9851122052।
9851122052मा 22052मा मानबहादुर ओलीलाई सहयोग गर्न सक्नुहुनेछ। उहाँको 2 वर्षीय सानो छोरा क्रिस ओली बोन म्यारो जस्तो जटिल रोग लागेर पाटन अस्पतालमा असाध्यै क्रिटिकल अवस्थामा हुनुहुन्छ। त्यहाँ म गएर हेर्दा मैले त्यो बच्चालाई आज नल्याउनुहोस्, फेरि इन्फेक्सन होला, तपाईँ आउनुहोस्, तपाईँलाई म दिन्छु इन्द्रेणी फाउन्डेसनबाट। त्यसै गरी अरू कोही कोहीले दिनुभयो भने केही होला रे, यो इन्द्रेणी त पुल हो, यहाँबाट अरू ठाउँमा खबर पठाउने अनि सबैले ओहो मानबहादुरको छोरालाई यस्तो भएछ है भनेर सहयोग फैलाउने, सहयोग दिने, पैसा भए पैसा दिने, नभए सेयर गरेर अर्को ठाउँ पुर्याइदिने गर्नुहुन्छ भनेर मैले बोलाएँ। बुढाबुढी बुवा आमाले खाई नखाई इन्द्रेणीमा कृष्णबाबुलाई पैसा दियो भने त अप्ठ्यारोमा परेकालाई दिनुहुन्छ भन्नुहुन्छ। दुःख आपत कतिखेर कसलाई पर्छ थाहा छैन, तर इन्द्रेणीले जति लाग्छ मलाई यो विश्वमा मान्छेको लागि प्रष्ट सेवा गरेको सायद नहोला। फाउन्डेसनको पैसा जसले जहाँ भन्यो त्यहीँ दिन्छौँ। ए कृष्ण कणेल तँलाई इन्द्रेणी व्यवस्थापनलाई भने हाम्रो पनि यत्रो 30-40 जनाको टिम छ, यति धेरै यहाँ खर्च छ। यही जग्गाको महिनाको 2,50,000 तिर्नुपर्छ भाडा प्रत्येक महिना, बनाएको सबै आफैले हो भन्दा हाम्रा खर्चका अथाह अप्ठ्याराहरू छन्, तर पनि तपाईँहरूको साथले साँच्चै इन्द्रेणी यो ठाउँमा छ। रामबजार निवासी श्रीमती हरिमाया गुरुङले स्वर्गीय श्रीमान लालबहादुर गुरुङको स्मृतिमा आफ्नो आजै 84 छ आमाको 84को हार्दिक मङ्गलमय शुभकामना। त्यो अवसरमा इन्द्रेणी कार्यक्रममा आउने विभिन्न अप्ठ्यारोमा परेकालाई, क्यान्सर लागेकालाई दिनुहोला। आज विशेष गरी मृगौला फेललाई भन्नुभएको थियो, उहाँलाई हृदयदेखि धेरै धेरै सम्मान गर्दछु। त्यसै गरी हाम्रो सुरजजी लगायतलाई सम्मान गर्दै म रु 30,000 रुपियाँ 30 लाख उठोस् भन्दै भगवान्सँग कामना गर्दै पशुपतिनाथमा जाने, हे भगवान् मेरो कुल पितृलाई सबैलाई राम्रो गरिदेऊ भन्ने यहाँ आउने अप्ठ्यारोमा परेकालाई सहयोग हुने। हामी धेरै भन्दैनौँ, यो एक बारको चोला हो, सयौँ वर्षभन्दा कोही नि बाँच्दैन, कोही कोही मात्र हो।
अथाह सम्पत्तिका मालिक पनि समय आए त बाँच्दैनन्, तर अप्ठ्यारो अकालमै मृत्युको मुखमा परेकालाई हामीले सघाउने हो। त्यस्तालाई सघाउने क्रममा बिरामी आउँदा बित्तिकै तपाईँलाई 25, 20, 30 भन्दै जाने यो आधार तपाईँले बनाइदिएको हो। सायद अर्को यो धरतीमा छैन, मानव तीर्थस्थल यही हो लाग्छ। रु 30,000 मेरा सहकर्मी मित्र, साँच्चै प्रिय सञ्चारकर्मी, सुर्खेत जाँदा मलाई कुलबहादुर खड्का, कलेन्द्र सेजवाल, गणेश कञ्चन भारती, त्यसै गरी मानबहादुर ओलीहरूको टिम खुर्र दौडिएर इन्द्रेणी कहाँ छ भन्दै प्रचार प्रचारमा आउनुहुन्थ्यो, कति माया गर्नुहुन्थ्यो। सम्पूर्ण सुर्खेतका कलाकारहरू, पत्रकारहरू सबै जाग्नुहोला, एउटा साथीलाई परेको छ, 30औं लाख उठ्छ भन्ने मलाई विश्वास छ। कमला बस्नेतले महाराजगञ्जबाट आउनु भएको छ। इन्द्रेणी यही हो, इन्द्रेणीभित्र आएको यो मान्छेको मनै बदलिन्छ। यहाँ भगवानको वास छ, यहाँ सरस्वतीको, लक्ष्मीको, गणेश भगवानको, ब्रह्मा विष्णु महेश्वरको छ, हरेक भगवानको आत्मा छ, यहाँ मुन्दुमको आत्मा छ। यो रु 2000 उहाँले दिनुभयो। लालमाया आमाले मलाई यति माया गर्नुहुन्छ, लालमाया तामाङले 510 दिनुभयो। लक्ष्मी फुयालले 1000 दिनुभयो। आमा नाम क्या रे?
चन्द्रकुमारी।
चन्द्रकुमारी कार्की आमाले, उहाँ 88 वर्षकी हुनुभयो, उहाँको श्रीमान 94 वर्षको आमाले दिनुभयो 500, उहाँलाई धेरै धेरै धन्यवाद। यामकला नेउपानेले 2000 दिनुभयो। गणेश खतिवडा सरले रु 4000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। असाध्यै इन्द्रेणीलाई माया गर्नुहुन्छ गणेश खतिवडा।
हाम्रो बाबा धनपति भट्टराई, सुनमती भट्टराई, हाम्रा सास ससुरा भोबीश्वर, सासु लीला,
सबैको पितृको सम्झनामा उहाँले 2000 दिनुभयो। सीता भट्टराईले 2500। तपाईँको नाम के हो?
मेरो तुलसी प्रसाद सापकोटा।
तुलसी प्रसाद सापकोटाले 1000। तपाईँको नाम के आमा?
सावित्रा पोखरेल।
सावित्रा पोखरेलले 1000। तपाईँको नाम?
मेरो रोहित कुमार दाहाल।
रोहित कुमार दाहालले 1000। विष्णु प्रसाद सिग्देलले रमणीय जीवन योग प्रयोगशाला इमाडोलबाट 7500, धेरै धेरै धन्यवाद छ। अस्तु शोभा साक्यले 1100, धन्यवाद। उर्मिला थापाले 1000, धेरै धेरै धन्यवाद। इन्दिरा चौलागाईले 1000, कल्पना खड्काले 1010, विष्णुमाया नरमायाले 500, उर्मिला विष्टले 1000, माया पौडेलले 1005, भक्त तोलाङ्गीले 505, सावित्रा खत्रीले 500, रमा नेपालले 1000, अम्बिका खड्काले 1000, जितमाया कणेलले 1000, लक्ष्मी कार्कीले 1100, ज्ञानी विष्टले 2000, पुष्प बानियाले 1020, निरु अर्यालले 1050, निर्मला तिमिल्सेना आमाले रु 1100, धेरै धेरै धन्यवाद।
उर्मिला विष्ट।
कविता खड्काले 1010, सुषमा उपाध्यायले 550। एकले थुकी सुकी, हजारौँले थुकी सागर। कार्यक्रम इन्द्रेणी अप्ठ्यारोमा परेकालाई सघाउने। रुद्र प्रसाद पराजुलीले रु 510, धनरूपा पौडेलले 500, उहाँलाई पनि धेरै धन्यवाद।
धनरूपा पौडेल।
कौशिला गौतमले 510, धनमाया दुलाल आमाले 1000, निर्मला उप्रेतीले 505, धन्यवाद। खड्कमाया चम्लागाई आमाले 500, उहाँलाई पनि धेरै धन्यवाद। चन्द्रमाया पौडेल आमाले रु 1000 ल्याइदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद। चन्द्रप्रसाद पोखरेल बुवाले 1000, धनकुमारी नेउपाने आमाले 500, उहाँलाई पनि जोरदार ताली।
अस्मिता बडुवा।
अस्मिता गजुरेलले 600, उहाँलाई पनि धेरै धन्यवाद। एकैछिनका 78,075 रुपियाँ भएछ, जोरदार ताली दिउँ। यही हो इन्द्रेणी अप्ठ्यारोमा परेकालाई सघाउने। बच्चा नल्याउनुहोस् भने इन्फेक्सन होला भनेर मै अस्पतालमा जाँदा पनि भित्र छिर्दा गाह्रो जस्तो देखेर मैले त्यस्तो गरेँ। मानबहादुरजी के भन्नुहुन्छ?
एकदमै म यो इन्द्रेणी फाउन्डेसनलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो मेरो कल्पनाभन्दा बाहिरको सहयोग यहाँहरूले दिनुभएको छ। यसले गर्दाखेरि मेरो बच्चाको उपचारमा थप सहयोग पुग्ने चाहिँ मैले अपेक्षा लगेको छु र अस्पतालबाट फर्किसके पश्चात पक्कै पनि मेरो बाबुले घरमा पुगिसकेपछि ए बाबा भन्नेछ, मसँग खेल्नेछ, मसँगै हाँस्नेछ, त्यो मेरो सपना चाहिँ पक्कै पनि यो इन्द्रेणीले चाहिँ पुरा गर्ने मैले चाहिँ विश्वास लिएको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद कृष्ण सर। सबभन्दा पहिला म मानव भाइको बारेमा सानो निवेदन गर्न चाहन्छु। सुर्खेत जिल्लामा बसेर पत्रकारितामा अत्यन्तै देहात प्रशंसनीय भूमिका गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँले कला संस्कृतिको उत्थानमा पनि विशिष्ट काम गर्नुभएको छ र त्यहाँ मध्यपश्चिम विश्वविद्यालयमा MA conflict and peace studies विषयको एमएमा मेरो विद्यार्थी पनि हो उहाँ। उहाँ पास भइसक्नु भएको विद्यार्थी हुनुहुन्छ। विविध विधामा उहाँको चाहिँ दक्षता छ, त्यसैले म उच्च प्रशंसा गर्न चाहन्छु। 1 करोडभन्दा बढ्ता खर्च हुने त्यो खर्चको चाहिँ सीमा छैन। उहाँको सानो 2 वर्षको बाबु पाटन हस्पिटलमा हुनुहुन्छ र बच्चालाई बाहिर ल्याउन नमिल्ने इन्फेक्सनको खतरा भएको कारणले डाक्टरले बाहिर ल्याउन दिनुभएको छैन र हामीहरूलाई पनि भित्र जान मिल्दैन। त्यो इन्फेक्सनको जोखिमको कारणले गर्दा यहाँ बच्चालाई ल्याउन सकिएन। यद्यपि उहाँको पिताजी यहाँ आउनुभयो र तपाईँहरूसँग एक खालको अनुनय विनय पनि गर्नुभएको छ र तपाईँहरूले उदात्त भावनाका साथ जुन किसिमको सहयोग गर्नुभयो, कृष्ण कँडेल र यहाँहरू सबै धन्यवाद र आभारको पात्र हुनुहुन्छ। इन्द्रेणी परिवारले जुन किसिमको दिन दुखीहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई जुन किसिमको सहयोग, कला र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने मात्र होइन, यी समस्या परेका मानिसहरूको उद्धारका लागि जुन किसिमको भावना प्रकट गरेको छ, जुन किसिमको यो वातावरण तयार पारिदिएको छ, यसप्रति हामी वर्षौँ वर्षसम्म सम्झिरहनेछौँ। सधैँभरि यहाँहरूको प्रगति हुँदै जाओस्, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि। जाँदा जाँदै म के भन्न चाहन्छु भने, सपना ती होइनन् जो तिमी निदाएको बेला आउने गर्दछन्। सपना ती होइनन् जो तिमी निदाएको बेला आउने गर्दछन्। सपना त ती हुन् जसले तिमीलाई निदाउनै दिँदैनन्। आफन्त ती हुन्, आफन्त ती हुन् जो तिमी रोएको बेला आउने गर्दछन्। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउने गर्दछन्। आफन्त त ती हुन् जसले तिमीलाई रुनै दिँदैनन्। रुन नदिने, उनको आँखाबाट आँसु बग्न नदिने अभियानमा तपाईँहरू जोडिनुभयो। सबैप्रति नतमस्तक हुँदै धन्यवाद दिँदै आभार प्रकट गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ भाइ कलेन्द्र सेजवालले पनि मलाई धेरै पटक फोन गर्नुभएको थियो। मानबहादुर ओलीजी, तपाईँको ओठमा मुस्कान छाओस्, म यही भन्छु।
इन्द्रेणी।